नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन पार्ट 13 रहेको छ। योभन्दा अगाडि मैले पार्ट 1 देखि पार्ट 12 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरूमा पनि मैले इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहितका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईँले हेर्नुभयो भने अझ धेरै तपाईँ इङ्ग्लिस वर्डहरू सिक्नुहुनेछ। आजको पार्ट 13 मा पनि हामी त्यस्ता इङ्ग्लिस वर्डहरू सिक्नेछौँ जुन इन्टरमिडिएट रहनेछन्, जसबाट हामी नेपाली अर्थसहित सिक्नेछौँ, नेपाली अर्थसहित बुझ्नेछौँ, जसले गर्दा तपाईँलाई जो कसैसँग पनि इङ्ग्लिसमा कुराकानी गर्दा अथवा इङ्ग्लिस बोल्दाखेरि र इङ्ग्लिस बुझ्नका लागि एकदमै सहज हुनेछ। इङ्ग्लिस बुझ्नका लागि इङ्ग्लिस वर्डहरू जान्न एकदमै जरुरी छ। त्यसैले आजको क्लास पनि एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Light, light भनेको उज्यालो। उज्यालो प्रकाशलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि लाइट भनिन्छ। Light, LIGHT, light. Light भनेको उज्यालो, उज्यालोलाई लाइट भनिन्छ। लाइट। लाइक, लाइक भनेको मन पर्नु। केही कुराहरू मन पर्नु, हरेक चिजहरू मन पर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि लाइक भनेर भनिन्छ। लाइक, लाइक भनेको मन पर्नु। LIKE, like, like भनेको मन पर्नु, लाइक। लिमिट, लिमिट भनेको सीमा। एउटा सीमा हुन्छ नि, कहाँदेखि कहाँसम्म गर्ने, कहिलेदेखि कहिलेसम्म गर्ने भन्ने एउटा जुन सीमा हुन्छ, त्यो सीमालाई इङ्ग्लिसमा के भनिन्छ त? लिमिट भनेर भनिन्छ। लिमिट, LIMIT, limit. Limit भनेको सीमा। जस्तो मानौँ तपाईँले कुनै मोबाइल ब्याङ्किङहरूबाट पैसा पठाउँदाखेरि एउटा लिमिट तोकिएको हुन्छ नि, सीमा तोकिएको हुन्छ नि, यतिदेखि यति एमाउन्टसम्म चाहिँ गर्ने भनेर हो। त्यो सीमालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? लिमिट भनेर भनिन्छ। लिमिट। लाइन, लाइन भनेको रेखा। जुन रेखा हुन्छ नि, त्यो रेखालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? लाइन भनेर भनिन्छ। जस्तो कपीकोमा भएको त्यो एउटा रेखा हुन्छ, त्यो रेखालाई पनि के भनिन्छ त? लाइन भनेर भनिन्छ। LINE, line, line भनेको रेखा, लाइन। लिङ्क, लिङ्क भनेको जोड्नु। जस्तो बिजुलीको तारलाई जोड्नु अथवा एक पोलबाट अर्को पोलमा तारहरू जोड्नु अथवा चाहिँ फोन सम्पर्कहरूलाई चाहिँ जोड्नु, जुन जोड्ने काम हुन्छ नि, जोड्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि लिङ्क भनेर भनिन्छ। लिङ्क, LINK, link, link भनेको जोड्नु, लिङ्क। लिसन, लिसन भनेको सुन्नु। हामी रेडियो सुन्छौँ अथवा कुनै गीत सुन्छौँ, कुनै कथाहरू सुन्छौँ, जुन सुन्ने काम हुन्छ त्यो सुन्ने कामलाई चाहिँ इङ्ग्लिसमा, सुन्नेलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि लिसन भनेर भनिन्छ। लिसन, लिसन भनेको सुन्नु, LISTEN, listen भनेको सुन्नु, लिसन। लिभ, लिभ भनेको बाँच्नु। बाँच्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? लिभ भनेर भनिन्छ। लिभ, LIVE, live, live भनेको बाँच्नु, लिभ। लोड, लोड भनेको बोझ। किनभने भारी बोझलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि लोड भनेर भनिन्छ। फलानालाई कस्तो लोड परिरहेको छ, त्यसमा चाहिँ बढी लोड चाहिँ नदिउँ है, एकदमै उसलाई त्यो काममा लोड परिरहेछ भन्छौँ नि, हो। लोड भनेको के हो त? बोझ, धेरै। LOAD, load, load भनेको बोझ। लोकल, लोकल भनेको स्थानीय। स्थानीय मानिसहरूलाई के भनिन्छ त? स्थानीय मानिस, स्थानीय तरकारी, जुन स्थानीय जुन छ, स्थानीयलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि लोकल, LOCAL, local, local भनेको स्थानीय, लोकल। लक, लक भनेको ताला लगाउनु, तालचा लगाउनु, ताला लगाउनु अथवा ढोका बन्द भएको हुनु, त्यो ताला लगाउनुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि लक लाउनु भनेर भनिन्छ। लक, LOCK, lock, lock भनेको ताला लगाउनु, लक। लङ, लङ भनेको लामो, एकदमै लामो बाटो अथवा लामो पुल भन्छौँ नि, हैन? सो लामो गाडी, जुन लामो जुन शब्द छ त्यो लामोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि लङ भनेर भनिन्छ। लङ, LONG, long अथवा लङ रोड, हैन, लङ भेहिकल्स, लङ गाडी अथवा भनेर भनिन्छ नि, हो। लङ भनेको के हो त? लामो, लङ। लुक, लुक भनेको हेर्नु।
हामी कसैलाई हेर्छौँ अथवा पहाडलाई हेर्छौँ, हिमाललाई हेर्छौँ, टिभी हेर्छौँ, मोबाइल हेर्छौँ, जुन हेर्ने काम हुन्छ त्यो हेर्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि लुक भनेर भनिन्छ। लुक, LOOK, look, look भनेको हेर्नु, लुक। लस, लस भनेको हराउनु, सामान हराउनु अथवा मान्छे हराउनु अथवा केही कुरा हराउनु। हराउनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि लस, LOSE, loss, loss भनेको हराउनु, लस। लाउड, लाउड भनेको आवाज बढी हुनु, जस्तो ठुल्ठुलो स्वरले बोल्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि लाउड भनेर भनिन्छ। ठुल्ठुलो स्वरले आवाज निकाल्नुलाई चाहिँ के भनिन्छ त भन्दाखेरि इङ्ग्लिसमा लाउड भनेर भनिन्छ। Loud, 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 loud भनेको ठुलो आवाजले बोल्नु, लाउड। लभ, लभ भनेको माया गर्नु। हामी कसैलाई माया गर्छौँ, आमालाई, बुवालाई, भाइ बहिनी, श्रीमती, छोराछोरी, जुनलाई हामी जुन माया गर्छौँ नि, हो त्यो माया गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि लभ भनेर भनिन्छ। लभ, LOVE, love, love भनेको माया गर्नु, लभ। लो, लो भनेको तल्लो, एकदमै कम, कम तल्लोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि लो भनेर भनिन्छ। लो लेभल भन्छौँ होइन, सो लो भनेको के हो त? तल्लो, LOW, LOW, लो भनेको तल्लो। लक, लक भनेको भाग्य। भाग्यमानीलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि भाग्यलाई चाहिँ के भनिन्छ? लक भनेर भन्छौँ। उसलाई चाहिँ क्या लकले साथ दिएको छ है, उसको राम्रो भयो भन्छौँ नि, हो। लक भनेको के हो त? भाग्य। भाग्यलाई इङ्ग्लिसमा लक भनेर भनिन्छ। LUCK, lock, lock भनेको भाग्य। लक्की, लक्की भनेको भाग्यमानी। भाग्यमानीलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि लक्की भनेर भनिन्छ। ऊ चाहिँ क्या लक्की छ है, क्या लक्की छ, ऊ भाग्यमानी छ भन्नु पर्यो भने के भनिन्छ त? ऊ क्या लक्की छ है भनेर भन्न सकिन्छ। लक्की भनेको के हो त? भाग्यमानी। भाग्यमानीलाई इङ्ग्लिसमा लक्की भनिन्छ। LUCKY, lucky. Lock भनेको भाग्य, लक्की भनेको भाग्यमानी। लन्च, लन्च भनेको खाजा, जुन खाना खाजा जुन छ नि त्यो खाजालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि लन्च भनेर भनिन्छ। LUNCH, lunch, lunch भनेको खाजा, लन्च जुन दिउँसोको जुन खाना हुन्छ नि, खाना खाजा, त्यो खाना खाजालाई के भनिन्छ त भन्दाखेरि लन्च भनेर भनिन्छ। LUNCH, lunch, lunch भनेको खाजा। मेसिन, मेसिन भनेको उपकरण, जुन उपकरणलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि मेसिन भनेर भनिन्छ। Machine, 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 machine भनेको उपकरण, मेसिन। म्याजिक, म्याजिक भनेको जादु। जादुगरले के देखाउँछ त भन्दाखेरि म्याजिक देखाउँछ, जादु देखाउँछ, जादुगरले जादु देखाउँछ। त्यो जादुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि म्याजिक भनेर भनिन्छ। म्याजिक, MACIC, magic, magic भनेको जादु, म्याजिक। मेल, मेल भनेको चिठी। चिठीलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि मेल भनेर भनिन्छ। मेल, जस्तो हामी इमेल पठाउँछौँ, जिमेल पठाउँछौँ, जुन इमेल पठाउँछौँ नि, हो, इमेल भनेको इन्टरनेटबाट पठाइने मेल, जुन इन्टरनेटबाट पठाइने चिठीलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि मेल भनेर भनिन्छ। मेल, MAIL, mail, mail भनेको चिठी, मेल। मेन, मेन भनेको मुख्य। यहाँ यो संस्थाको मेन मान्छे को हो भनेर हामी भन्छौँ नि, हो, मेन भनेको के हो त? मुख्य। मुख्य यो संस्थाको मुख्य मान्छे को हो, मुख्य व्यक्ति को हो भनेर भन्छौँ नि, हो, मुख्यलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि मेन भनेर भनिन्छ। MAIN, main, main भनेको मुख्य, मेन। मेन्टेन, मेन्टेन भनेको कायम राख्नु। कायम राख्नुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि मेन्टेन भनेर भनिन्छ। MAINTAIN, maintain, maintain भनेको कायम राख्नु। जस्तो आफ्नो शरीरलाई मेन्टेन गरेर राख्नु है, खानामा एकदमै मेन्टेन गर्नु भन्छौँ नि, हो, त्यो मेन्टेन भनेको के हो त? कायम राख्नु, हरेक कुरालाई चाहिँ आवश्यकभन्दा बढी नहुनु, ठिक्क लेभल गर्नुलाई चाहिँ के भनिन्छ त? मेन्टेन गर्नु भनेर भनिन्छ। मेन्टेन, मेन्टेन भनेको कायम राख्नु। मेजर, मेजर भनेको मुख्य ठुलो। मुख्य ठुलोलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि मेजर, MAJOR, major, major भनेको मुख्य ठुलो। मेजर समस्या के रहेछ भनेर हामी कुरा गर्छौँ नि, हो, मुख्य समस्या के रहेछ, ठुलो समस्या के रहेछ भनेर हामी कुराकानी गर्दाखेरि जुन बोल्छौँ नि, हो, इङ्ग्लिसमा के भन्ने त?
मेजर समस्या के रहेछ, मेजर प्रब्लम के रहेछ भनेर हामीले भन्न सक्छौँ। सो मेजर भनेको के हो त? मुख्य, ठुलो। मेक, मेक भनेको बनाउनु, जस्तो खाना बनाउनु अथवा कुनै के अरे हरेक चिजहरू बनाउनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? मेक भनेर भनिन्छ। मेक, MAKE, make, make भनेको बनाउनु, मेक। म्यानेज, म्यानेज भनेको व्यवस्थापन गर्नु। व्यवस्थापन गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि म्यानेज भनेर भनिन्छ। म्यानेज, म्यानेज भनेको के हो त? व्यवस्थापन गर्नु। MANAG, manage, व्यवस्थापन गर्नु। जस्तो अफिसमा व्यवस्थापन गर्नु, घरमा व्यवस्थापन गर्नु, त्यो व्यवस्थापन गर्नुलाई चाहिँ के भनिन्छ त भन्दाखेरि म्यानेज गर्नु भनेर भनिन्छ है त इङ्ग्लिसमा। MANAGE, manage, manage भनेको व्यवस्थापन गर्नु। मार्क, मार्क भनेको चिन्ह। चिन्हलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि मार्क भनेर भनिन्छ। मार्क, MARK, mark, mark भनेको चिन्ह। मार्केट, मार्केट भनेको बजार। बजार हामी तरकारी किन्न जान्छौँ, सामान किन्न जान्छौँ होइन, जहाँनिर किनमेल गर्छौँ नि, त्यो किनमेल गर्ने ठाउँलाई बजार भनिन्छ। त्यो बजारलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि मार्केट भनेर भनिन्छ। मार्केट, MARKET, market, market भनेको बजार। म्यारिड, म्यारिड भनेको विवाह भएको। विवाह भएको मान्छेलाई, व्यक्तिलाई चाहिँ के भनिन्छ त भन्दाखेरि म्यारिड भनेर भनिन्छ। म्यारिड, MARRIED, married, married भनेको विवाह भएको व्यक्ति, म्यारिड। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को पार्टमा भेट्नेछौँ। See you next part. Thank you for watching English Connect.